हेलो गाइज, नमस्ते सबैजनालाई।
पाकेको सबै किरा पाकेको छ।
कहिले काट्ने हो त्यताको?
खै भ्याएकै छैन।
हामी चाहिँ यता दाइको केरा पकाउने बेला भयो अरे भनेर जाँदैछौँ।
केरा पाकिसकेको रहेछ, चराले
ए पाकेको रहेछ, पाकेको केरा। यो पाके रहेछ त यार बुढा, हेर जम्मै खाएछ, केले खाएछ यार।
पाकेको रहेछ,
त्यत्तेरी केरा सबै पाकेको रहेछ, एउटा मात्रै हो।
चराले खाएछ। सब उतातिर नि छ।
कता? हो केरा त मेरो टाउकोमा झर्ला नि फेरि, पाकेको केरा टाउकोमा झर्ला है बुढा। ए ए कहाँ मलाई हानिरहेको हत्तेरी, खै खै खाइहालौँ अर्ग्यानिक केरा। लो ए साँपहरू त छैन यहाँ।
होइन,
लो गाइजी, के अरे मेरो बुढीले त गेडा भन्छ, गेडा भन्छ। ल हामी त अर्ग्यानिक केरा भस्काउँदैछौँ यहाँ। हत्तेरी, कति मिठो यार बुढा।
मिठो छ नि, आफै पाकेको छ।
तपाईँ नखाने?
खान्न म त खान्न।
हँ, किन? केरा त पेटलाई पनि राम्रो गर्छ नि बुढो।
पेटलाई राम्रो गर्छ, सबै राम्रो गर्छ, तर मैले त्यति खाँदिनँ।
अर्को कता छ त?
यो त ढलिराखेको रहेछ,
पाके छ
यो त पाकेको छैन। होस् हौ, यो त यति छोपिएको छ। हुन्छ, अर्को उता छ क्यारे।
कता? हामी त अर्ग्यानिक केरा खाँदैछौँ है गाइस। सानो सानो हुन्छ यो चिनी केरा, कति मिठो छ क्या यार, गुलियो।
खुद आफैले रोपेर,
ए तपाईँले नै रोपेको यो केरा?
मैले त रोपेको नि, पाकिसकेछ ऊ, खाइ पनि सकेछ,
यहाँ पाके र? खोइ ओहो, यता पनि पाके रहेछ गाइजी।
खाइसकेछ ऊ चराले।
अस्ति मैले काट्नु भनेको थिएँ कि त्यति बेला, अस्ति आउँदाखेरि। यी पाकिसकेछ गाई, मेरो टाउको माथि फालिदियो होला है बुढा। यी
केरा पाकेको पनि त थाहा छैन हामीहरूलाई, कामको यता र उता गर्दा गर्दै खाइसकेछ नि त, चराले खाइसकेछ। अरूले त यहाँकोले त कहिले पाक्छ भन्ने दिनै पछि हेर्छ, अब हामीहरू त हेर्दैन।
यो पनि त्यही हो केरा।
त्यही हो, एकै खालको हो। यो चाहिँ पाकेपछि गुलियो हुन्छ, त्यही भएर मैले यो रोपेको।
ए यो त यो केरा तपाईँले नै रोपेको?
अँ, म आफैले रोपेको।
सबै खाएछ बुढा, हेर्नु त केरा
खाइहालेछ त चराले। अनि अब बुढीले पनि हेर्दैन त, कति काम गर्नु हो मैले।
सबै।
अब
म त चार पाँचवटै खाएँ यार, टुनुकै भयो यार। भाउजूलाई नलैदिने। बसन्त दाईको केरा।
बसन्त दाईको होइन हौ, बसन्त दाईले
ए बसन्त दाईले रोपेको केरा
रोपेको केरा
के गरेको?
यो काटिदिएको नि। ल, यो पनि निक्लेछ, हेरौँ, निक्लिराखेको रहेछ।
निक्लिन लाग्छ
घरी चाहिँ, घरी कि के भन्छ हाम्रो नेपालमा।
घारी।
ल हेरौँ, यो छम्पोटा हो, यसलाई भन्छ छम्पोटा।
के हो यो? सम्पोटा भन्ने के हो?
त्यो यत्रो यत्रो हुन्छ नि, यहाँ गनाउने यति लामो हुन्छ नि, पाक्छ नि त्यो कटार जस्तो, तर त्यो चाहिँ सानो अलिक लामो हुन्छ नि।
कुन हो खै थाहा भएन। कसले रोपेको यो?
मैले रोपेको
यो तेलको बेर्ना बेच्ने होइन?
होइन, यो त नबेच्ने, अब उता उहाँको बारीमा पुगेको छैन नि त। अनि यो पनि त्यही हो, ऊ त्यो नाङ्का हो, त्यो नाङ्का भनेको हाम्रो नेपालमा कटार भन्छ।
दुइटाको रुख त एउटै छ त अनि।
एउटै छ, यो फाल्टै छ, त्यो फाल्टै छ। त्यसको पातै हेर्नु न,
यो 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 कुहे कुहेकोलाई फाल्नु न काटेर।
अहिले त्यहाँ उसले खान्छ त्यो कुखुराले र त्यो के भन्छ, हाम्रो नेपालमा त छैन होला त्यो बेबे भन्ने।
केले? कुखुराले।
हेर्नु त साउी त कति पाकेछ पाकेछ, साउी त कति पाकेछ पाकेछ।
के हो बेबे भन्ने? ए तेल।
हेर्नु त उतिबाट जाउँ त
ल केरा हिजो अस्ति काटेर ल सर लगै खान पाइन्थ्यो।
पाइन्छ। अब हेर्नु त ऊ सब पाकिसकेको छ। ऊ त्यहाँ हेर्नु कतिवटा पाकेछ, वरिपरि पाकेको छ।
ओहो है, यो त भाले होइन र
त्यो कहाँ भाले हो त्यहाँ देख्नु भएन। ल यहाँ हेर्नु,
तेल।
ल गर्नु है, 1 2, यी झरिसक्यो पाकेर, यता 3, यता 4, यता हेर्नुहोस् यो 5, यो भयो 6,
अँ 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 3 4 अँ अँ
6 दाना पाकेछ एकै ठाउँमा,
कति किलो जति छ होला दाइ अनुमानित यो?
7 दाना पाकेछ।
कति किलो जति छ होला दाइ
यो 100 केजी छ
एउटा?
सबैमा, 100 केजी छ, 100 केजी।
हो 100 किलो हो।
ऊ त्यो त हेर्नु त सबै पाकिसक्यो, ऊ त्यो हेर्नु त ऊ सब पाकेछ।
कता? यता यता पनि रोकिदिनु न केरा।
यता रोपेको थिएँ त्यति भएन कि
कहिले झार्ने हो यहाँको तेल? कहिले निकाल्ने हो?
खोइ। अब त्यो केटाहरूले उता काम गरिसकेकै छैन, त्यही भएर त मैले भने त 10 जना नेपाली कामदारको खाँचो छ, तर ल्याउनु जानिँदैन, मिल्छ कि मिल्दैन।
है
हेर्नु न अब यता पनि पाकिराखेको छ, यसमा यता पनि पाकेको छ, ऊ यसमा हेर्नु त कति पाकेको छ, हेर्नु त ल कति पाकेको छ यहाँनिर, काट्नै भएको छैन।
है
हेर्नु कतिवटा छ, ल तपाईँले देखाउनु है।
रोक्नु है, रोक्नु है, रोक्नु।
1, यो मेरो आफ्नै हो। ऊ त्यो त हेर्नु त यहाँ 1 2 3 4
कतिवटा पाकेछ अरे? अँ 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 अँ
5
एउटै रुखमा।
6
अँ
7, 7 दाना पाकेको छ, एउटै रुखमा 7 दाना छ।
अँ
यो पनि 100 केजी नै छ।
यो कति कति वर्षको रुख भयो बुढा यसको? यो बोट लगाएको कति वर्ष भयो
यो चाहिँ लगाएको अहिले 4 वर्ष पुरा पुगेर 5 लागिसक्यो,
है?
5 लागिसक्यो।
5 वर्षमा यत्रो फल दिन्छ।
यही हो हेर्नुहोस्, यसरी नै एउटै रुखमा यसरी पाकेको छ नि त, माथि फलिराखेको छ।
अँ अँ
ल हेर्नु, फल्दै जान्छ, तलबाट पाकेको काटे फल्दै जान्छ। मलसल केही हालेको छैन।
है
यो त हेर्नु न, उ त्यो त कति छ। अब त्यो के अरे त्यो मुखले भनेर मात्रै ढाँटेको होइन कि, हेर्नु त ल, यता हेर्नु, यता पाकेर ऊ छोडिसक्यो आफै, हेर्नु त।
है किन नटिपेको हो र यहाँको बुढा?
ल हेर्नु, होइन मान्छेले भ्याएको छैन त, कामदारै उता गरिराखेको छ। ल हेर्नु, यता हेर्नु, यता हेर्नु, हेर्नु त, कामदारै भ्याएको छैन त,
यहाँ त बँदेलहरू आउँछ होला हौ यो खानामा।
कहाँ आउँदैन, आए त हान्दिनँ नि बन्दुकले।
हौ है
छैन अहिले, पहिला आउँथ्यो अहिले छैन, पहिला आउँथ्यो अहिले छैन।
बुढोको त पैसै पैसा छ क्या गाइज, पैसै पैसा।
हेर्नु न पैसा खेर गइसक्यो छोडिएर, अब के गर्नु?
अँ खेर गइसक्यो।
मान्छे कामदार छैन त, भ्याएको छैन त कामदारले। मैले भन्दैछु नेपाली चाहिँ 10 जना ल्याउनु पाएदेखि 10 जना कामदार ल्याउँछ कि।
अँ सेलेरी कति महिनाको?
यहाँ किलोको हिसाबले दिने नि, महिनावारी नदिने।
अँ
किन भन्दाखेरि महिनावारी दिएपछि यति बजीदेखि यति बजीसम्म काम गर भन्नुपर्छ।
अँ
किलोको हिसाबले दिने, उसको खुसीले काम गर्छ।
है
पैसा धेरै चाहिए एक दिनमा धेरै ल्याउँछ, पैसा नचाहे अब काम गर्दिनँ आज म भन्दा नि हुन्छ, हो किन भन्नु त?
हो नि।
महिनावारी दिएपछि त महिनै पछि काम गर्नु पऱ्यो नि। म त्यस्तो खुल्ला लगाइदिन्छु क्या, त्यसलाई उ गरेर हुँदैन।
यो काट्ने बेला भयो होइन?
हामीहरू भएको छैन।
ल गाइज, तपाईँहरूले देखिसक्नुभयो बसन्त तामाङ दाईको केरा, ए बसन्त तामाङ दाईको बारीको केरा यी पाकेर पनि खाइसकेछ चराहरूले। आउनु आउनु,
तिनवटा रुखमा 300 किलो छ,
है, 300 किलो।
यो अब केरा पाकेर चराले खाएकै थाहा छैन हामीहरूलाई। अब ढाँटेर होइन, यसरी देखाउने हो। घर पछाडि त हेर्न सकिएको छैन, अब के काम गर्ने?
आज हामी केरा, अर्ग्यानिक केरा हो होइन, टिपेर लिएर आउँदैछौँ। अब यो त भोलि पाक्छ यो त होइन, दबाई लगाउने हो र?
के केरामा लाउनु पर्दैन, भोलि पाकिहाल्छ।
त्यत्तिकै काटेर राखेको छ होइन?
यत्तिकै राखिदिने, पाक्छ आफै, दबाई नलाउ। Masih muda nggak apa-apa itu tutup kok. Bukannya tengok-tengoknya kalian.
ल गाइस, भिडियो कस्तो लाग्यो आजको ब्लगिङ? लाइक कमेन्ट सेयर गरौँ। यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू आउँछन् तपाईँहरूमा है।